नमस्कार। आज हामी सूचना प्रविधि सीप श्रृङ्खलाको अन्तिम कार्यक्रममा छौँ। यो समीक्षा कार्यक्रम हो। हामीले सूचना प्रविधि सीप श्रृङ्खलाको 18वटा कार्यक्रम सम्पन्न गऱ्यौँ। विभिन्न साथीहरूले यो 18वटा कार्यक्रममा आफ्ना प्रस्तुति दिनुभयो। हामी सबैले त्यसमा छलफल गऱ्यौँ। हायर एजुकेसन गभर्नेन्स सिरिजको यो सूचना प्रविधि सीप श्रृङ्खला महत्त्वपूर्ण श्रृङ्खला रहेको छ। आज हामी यसका केही रिभ्यूको बारे कुरा गर्छौँ अनि साथीहरूसँग छलफल पनि गर्छौँ। अन्तिममा कस्तो रह्यो कार्यक्रम भनेर समीक्षा पनि गर्छौँ हामी। हामीले हायर एजुकेसन गभर्नेन्स सिरिज 2079 चैत 21 गते मङ्गलबारबाटै सुरु गरेका थियौँ। सुरुमा हामीले यसलाई पाक्षिक कार्यक्रमको रूपमा गर्दै गयौँ। पछि सबै साथीहरूको सरसल्लाहबाट हामीले यसलाई फेरि साप्ताहिक पनि गऱ्यौँ। त्यसो गर्दा हामीले पहिलो वर्ष करिब 26 जना प्रस्तुतकर्ताका 40वटा कार्यक्रम गर्न सम्भव भयो र त्यसमा धेरै विषयहरूमा हामीले छलफल उठायौँ। खास गरी हायर एजुकेसन गभर्नेन्स सम्बन्धी धेरै उच्च शिक्षासँग जोडिएका थुप्रै विषयमा हामीले छलफल गऱ्यौँ र धेरैलाई त्यो ती ती कार्यक्रमहरूले विशेष अब फाइदा पनि पुर्यायो। र हामीले त्यति बेलाबाट सुरु गरेको कार्यक्रम अहिले त हामीसँग आजको समेत गर्दा 72वटा कार्यक्रम भइसकेको छ। हामीले 72औँ सिरिजमा छलफल गरिरहेछौँ। यसमा उच्च शिक्षामा चासो राख्ने धेरै साथीहरूको लागि यो महत्त्वपूर्ण कार्यक्रम भएको छ। हामी धेरैजना यसमा प्रस्तुति दिने, छलफल गर्ने त्रिभुवन विश्वविद्यालयका भए पनि अन्य विश्वविद्यालयका साथीहरू पनि सहभागी हुनुभएको छ। मैले अन्य विश्वविद्यालयका साथीहरूसँग सम्बन्ध सम्पर्क रहँदा उहाँहरूले पनि भन्नुभएको छ, हामी यो कार्यक्रम हेरिरहेछौँ। कति आफै सहभागी भएर प्रत्यक्ष यहीँ सहभागी हुनुभएको छ, कति चाहिँ पछि हामीले यो कार्यक्रमको युट्युबमा राख्ने गरेका छौँ, त्यसमा हेरेर पनि फाइदा भएको कुरो सुनाउनु भएको छ। त्यसैले यो कार्यक्रमको अब एउटा यसको इम्प्याक्टको कुरा गर्दा अलिकति टाढासम्म, अलिकति लामो, अलिक परसम्म फैलिएको महसुस गरिएको छ। हामीले हायर एजुकेसन गभर्नेन्स सिरिजको पहिलो वर्षको अन्तिम कार्यक्रममा छलफल गर्दै गर्दा यो इस्युहरूमा छलफल गर्ने कुराले मात्रै होइन, सिप बढाउने कुरा पनि गर्नुपर्छ भन्ने कुरा आयो। त्यसपछि हामीले तुरुन्तै दोस्रो वर्षको सुरुवातमै लेखन सीप श्रृङ्खला सुरु गऱ्यौँ। लेखन सीप श्रृङ्खला सुरु गर्दा त्यो हामीले त्यो पहिलो कार्यक्रमको पहिलो वर्षको अन्तिम कार्यक्रमको कार्यक्रमपछि नै हामीले लेखन सीप श्रृङ्खला सुरु गरेका थियौँ 2080 12 27मा। त्यसलाई हामीले निरन्तरता दिएर 2081 3 4सम्म हामीले लेखन सीप श्रृङ्खला चलायौँ। त्यसमा पनि हामीले 12वटा कार्यक्रम गऱ्यौँ, जसमा 8जना प्रस्तुतकर्ताले प्रस्तुति दिनुभयो र त्यो लेखन सीप श्रृङ्खला यति महत्त्वपूर्ण रह्यो कि हामीले त्यसमा जुन जुन प्रस्तुतिहरू थियो त्यो अहिले पनि यो यति समय पछाडि पनि हाम्रो यो श्रृङ्खलाको बढी हेरिने कार्यक्रमहरूमा परेको छ। करिब त्यसका जुन लेखन सम्बन्धी थिए, टिप्पणी लेखन, पत्र लेखन, प्रशासनिक लेखन, बैठकको माइन्युट लेखन, यी विषयहरू चाहिँ एकदमै बढी हेरिने कार्यक्रमको मध्येको परेको छ। र त्यो मात्रै होइन, अहिलेसम्म पनि त्यसलाई निरन्तर हेर्ने फ्रिक्वेन्सी चाहिँ घटेको छैन। त्यसैले त्यो महत्त्वपूर्ण श्रृङ्खलाको रूपमा लेखन सीप श्रृङ्खला रहेछ भन्ने आजका दिनमा पनि देखिन्छ। त्यति बेला मात्रै होइन, आज पनि मान्छेहरूले खोजी खोजी हेरेको पाइएको छ। त्यसपछि लेखन सीप श्रृङ्खला सकिएपछि हामीले सूचना प्रविधि सीप श्रृङ्खला सुरु गऱ्यौँ। सूचना प्रविधि सीप श्रृङ्खला चाहिँ हामी धेरै मान्छेहरू, हामी धेरै व्यक्तिहरू सूचना प्रविधिसँग भने जस्तै जानकार छैनौँ, हुनुपर्ने जतिको जानकार छैनौँ। अफिसमा फेरि सधैँ यो सूचना प्रविधि नभई नहुने भएको छ अनि यसको नयाँ नयाँ प्रयोग पनि भएको छ, नयाँ नयाँ कुराहरू पनि आइरहेछन्, हामी सबैले सिक्नुपर्ने कुराहरू पनि थुप्रै छन्। त्यसैले यो सूचना प्रविधि सीप श्रृङ्खला चलायो भने हाम्रा साथीहरूलाई धेरैलाई फाइदा हुन्छ, धेरैलाई यसबाट फाइदा पुर्याउन सकिन्छ। हामी आफै पनि काम गर्दै जाँदा कुनै अप्ठ्यारो पऱ्यो भने त्यो कार्यक्रमकोबाट हामीले धेरै सिक्न सक्छौँ भन्ने हिसाबले हामीले सूचना प्रविधि सीप श्रृङ्खला चलायौँ र त्यो 2081 3 25बाट लेखन सीप श्रृङ्खला सकिएपछि हामीले यो सुरु गरेको। 2081 3 25बाट हामीले यो श्रृङ्खला सुरु गऱ्यौँ र आज हाम्रो 2081 10/1मा यो कार्यक्रम हामी समापन गर्दैछौँ, सूचना प्रविधि सिप श्रृङ्खला चाहिँ। र यति बिचमा हामीले बिचमा दसैँ तिहारका कारणले केही समय हामीले कार्यक्रम गर्न सकेनौँ। बिचमा अरू कुनै सामान्य अरू कारणले पनि एक दुईवटा कार्यक्रम हामीले हरेक हप्ता गर्न सकेनौँ, हामीले त्यसलाई छोड्यौँ। तर पनि हामीले यसलाई निरन्तर गरेर आजको सहित 19वटा कार्यक्रम गरेका छौँ। खास गरी प्रस्तुति 18वटा प्रस्तुति रह्यो र त्यो महत्त्वपूर्ण प्रस्तुति रह्यो यसमा चाहिँ। र यो कस्तो रह्यो भने यो सूचना प्रविधि जस्तो विषय भएको कारणले सबै हामी अलिकति विषयवस्तुमा बढी जानकार भएर हामीले सिकाउन सक्ने लेभलमा थिएनौँ। त्यसैले थोरै साथीहरूले यसमा प्रस्तुति दिनुभयो र प्रस्तुतकर्ता साथीहरू 8जना हुनुभयो र यसमा चाहिँ उहाँहरूको रहेको विज्ञतालाई हामीले प्रयोग गर्न पायौँ। उहाँहरू एकदमै विज्ञ हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई यसमा महत्त्वपूर्ण योगदान दिनुभयो। उहाँहरूको विज्ञता, उहाँले कमाएको कुरा चाहिँ हामीले यसमा प्रस्तुत गर्न, हामीले सिक्न र पायौँ, यसबाट हामीले लाभ लिन पायौँ। यसको उद्देश्य दुई तिनवटा थियो, धेरै थिएन। खास उद्देश्य चाहिँ हामीले दैनिक कार्य सञ्चालनमा कार्यालयमा पनि बाहिर घरमा पनि सूचना प्रविधि प्रयोग गर्नुपर्छ, त्यसलाई अलिकति सहज कसरी गराउने, सजिलो कसरी गराउने, थोरै समयमा कति गर्ने, कसरी गराउने भनेर त्यो सिप सिक्न चाहन्थ्यौँ हामी। मलाई लाग्छ यो कुरामा हामी सफल भयौँ। उहाँहरूले धेरै कुरा हामीलाई सिकाउनु भयो र साना साना कुराहरू चाहिँ त्यो यस्तो ट्रिक दिनुभयो कि त्यो ट्रिकले गर्दा अहिले हाम्रा कामहरू अलिकति सजिलो भएका छन्। अर्को चाहिँ हामीले त्यसै बिचमा त्रिवि सेवा आयोगले 18 नम्बर विज्ञापनलाई पुरा पुनः परीक्षा गर्ने भनेर सूचना निकाल्यो। त्यो अहिले स्थगित छ र पनि त्योसँग सम्बन्धित विषयमा हामीले कार्यक्रम गऱ्यौँ। त्यसपछिका कार्यक्रमहरू र त्योभन्दा अगाडिका कार्यक्रम पनि सेवा आयोगको परीक्षाको लागि लाभदायक नै छन्। तैपनि हामीले परीक्षाकै सामग्रीलाई हेरेर तिनीहरू त्यो नै पाठ्यक्रमलाई पनि केन्द्रमा राखेर साथीहरूलाई सिकाउनुपर्छ। जाँचमा चाहिँ जाँचकै लागि पनि सहयोग हुन्छ र काम गर्ने ठाउँमा त छँदैछ, यो जाँचको लागि मात्रै सिक्दा पनि आखिर आफूले काम गर्ने ठाउँमा त सिकिहालिन्छ भनेर हामीले सेवा आयोगको सूचना प्रविधि सम्बन्धी सिप छ, त्यो सिप परीक्षा गर्छ उहाँहरूले, त्यो हाम्रो सेवा प्रवेशभन्दा अगाडि हुन्छ। त्यसका लागि पनि हामीले त्यो उद्देश्य पनि राखेर कार्यक्रम गऱ्यौँ। यस हिसाबमा पनि त्यो कार्यक्रम चाहिँ हेरिएको हिसाबले हेर्दा पनि त्यो कार्यक्रम अत्यधिक रुचाइएको छ। त्यो दिन सहभागिता पनि ती कार्यक्रममा राम्रो भएको थियो। कार्यक्रम हामीले कार्यक्रममा थुप्रै विषयहरू समेट्यौँ। समेट्नलाई माइक्रोसफ्टसँग सम्बन्धित वर्ड, एक्सेल अनि पावर पोइन्ट, त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स, यसमा हाम्रो बढी फोकस रह्यो। कार्यक्रम हेऱ्यौँ भने त्यता पनि छ र अरू हामीले लेटेस्ट टेक्नोलोजीका थुप्रै कुराहरू गरेका छौँ, युनिभर्सिटीभित्रका कुरा गरेका छौँ, नीतिगत कुरा गरेका छौँ र यी कुराहरूले हामीलाई हाम्रो दैनिक काम कारबाहीलाई सजिलो गराउने गरी गरेको छ। म अहिले टपिक वाइज नै गइनँ, म अलिकति डेटा अहिले प्रस्तुत गर्दा तपाईँहरूलाई केही न केही भन्न सक्छु। हामीले हाम्रो कभरेज चाहिँ खास गरी आर्टिफिसियल इन्टेलिजेन्समा राम्रो रह्यो र त्यो एकदमै रुचाइयो पनि। अनि माइक्रोसफ्टका जुन वर्डमा, एक्सेलमा, त्यसपछि पावर पोइन्टमा रहेका ट्रिकहरू पनि हामीले धेरै सिक्यौँ। टियुभित्रकै सिस्टमको बारेमा, त्यो अटोमेसन एटेन्डेन्स सिस्टमको बारेमा हामीले कुरा गऱ्यौँ, लाइब्रेरीको टेक्नोलोजीको बारेमा कुरा गऱ्यौँ, त्यसपछि यसका नीतिगत कुरामा हाम्रा भएका कुराहरू पनि कानुनी व्यवस्थाहरूको बारेमा पनि कुरा गऱ्यौँ। हामीले लगभग यी कुराहरू नै हो हाम्रो जुन दैनिक कार्य सञ्चालनमा सूचना प्रविधिसम्म जान्नुपर्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ। यति चाहिँ होइन, सूचना प्रविधि त साह्रै नै भेग छ, सिकाउन र सिक्न थुप्रै सकिन्छ, यो श्रृङ्खला वर्षौँसम्म पनि चलाउन सकिने। तर अहिले हामीले फोकस गरेको कुरा के थियो भने खासमा तपाईँले चाहिँ जान्नै पर्ने कुरा के थियो अनि अफिसमा दिनदिनै प्रयोग के हुन्छ त्यसलाई हामीले बढी फोकस गरेर गरेको कारणले यो क्षेत्रमा चाहिँ हामीले जुन जुन हामीले दैनिक गर्नुपर्छ ती कुराहरूमा हामी छलफल गरिसकेका छौँ। अब कति कुराहरू चाहिँ अहिले नै सिक्नु तुरुन्त अगाडि नजाने पनि पछाडि पछाडि हामी फेरि पनि हेरेर हामी सिक्न सक्ने लेभलमा चाहिँ यी कार्यक्रमहरू भएका छन्, यी महत्त्वपूर्ण कार्यक्रमहरू भएका छन्। यही विषयमा यसै गरी केन्द्रित रहेर तपाईँले अहिलेको युट्युबमै खोज्नुभयो भने पाउनुहुन्न, त्यति धेरै फोकस हाम्रो कामलाई हाम्रो क्षमता अनुसारको त्यो किसिमको कार्यक्रम ठ्याक्क हाम्रो जुन किसिमले हामीलाई सिक्न सक्छौँ त्यही किसिमबाट सिकाइएको कार्यक्रम यो बनेको छ। र 18वटा कार्यक्रम हामीले गरेका छौँ। यसमा चाहिँ हामीले कार्यक्रमको डेटहरू हरेक हप्ता गरेका थियौँ। बिचमा हामीले तपाईँहरू हामीलाई सबैलाई थाहा छ, हामीले बिचमा केही समय त्यहाँ दसैँ तिहारका बेलामा हामीले त्यसलाई रोक्यौँ, किनभने हाम्रा आफ्ना अनुकूल पनि थियो, चाडबाडको बेला पनि थियो र सबैका व्यस्तताका कारणले पनि त्यति बेला त्यति अनुकूल भएन। त्यसैले केही समय रोकेर हामीले 9 जुलाईदेखि 7 जनवरीसम्म चाहिँ हाम्रो 18वटा कार्यक्रम गऱ्यौँ। आज हाम्रो 19औँ समीक्षा कार्यक्रम हो। त्यसमा तपाईँले हेर्नुभयो भने हेर्नु, मेल मर्जको बारेमा चाहिँ सुरज केसीले गर्नुभयो, वर्डको बारेमा विक्रम केसीले गर्नुभयो। त्यहाँ केही ट्रिक्सहरू सिकाउनु भयो जुनले हाम्रो दैनिक काम गर्नलाई सजिलो भएको छ। पावर पोइन्टको बारेमा योगेशजीले गर्नुभयो, उहाँले चाहिँ त्यसमा चाहिँ उहाँको विशेष छ, त्यो उहाँले पछि पनि त्यो कार्यक्रम गर्नुभएको छ। अनि आर्टिफिसियल इन्टेलिजेन्समा रोमकान्त सरले झन्डै तिनवटा कार्यक्रम गर्नुभयो। एक्सेलमा सुरजजीले फेरि गर्नुभयो। ई एटेन्डेन्स सिस्टम विश्वविद्यालयलाई खुब चाहिएको थियो र हामीले प्रयोग गरेका थियौँ र त्यसबारेमा कहिले पनि कार्यक्रम भएको थिएन। त्यसमा हामीले विक्रम केसीले गर्नुभयो। वेबसाइटको बारेमा उपेन्द्रजीले गर्नुभयो। अनि ओन ड्राइभ को बारेमा योगेशजीले फेरि गर्नुभयो। त्यसपछि यो नीतिगत कानुनी व्यवस्था बारेमा नोदनाथजीले गर्नुभयो। अनि इन्फर्मेसन एक्सेस यो नयाँ टेक्नोलोजी प्रयोग गरेर भन्नेमा अनिताजीले गर्नुभयो। र हामीलाई डाक्टर किशोर दाहालले यो बेसिक टेबुलेसन र यो पाइभट टेबलको बारेमा त एकदमै सजिलो गरी सिकाउनु भयो। हामीले जुन काम एकदमै म्यानुअल जस्तै गरी, अब त्यहाँ त म्यानुअल भएन तर धेरै मिहिनेत गरेर गर्थ्यौँ, उहाँले एकदम सजिलो गरी सिकाउनु भएको छ। पछिल्लो दिनमा कम्प्युटर परीक्षाको पाठ्यक्रमको तयारीको बारेमा रोमकान्त सरले गर्नुभयो। अनि फेरि हामीले माइक्रोसफ्ट वर्डको, अनि त्यसपछि एक्सेलको, अनि त्यसपछि फेरि पावर पोइन्टको पनि कार्यक्रम गऱ्यौँ। र पछिल्लो पटक ओननोटको माइक्रोसफ्ट अफिसमा भएका थुप्रै कार्यक्रमहरू के अरे प्रोग्रामहरूमध्ये ओननोटको फेरि उपेन्द्रजीले गर्नुभयो। यसरी हामीले 18वटा कार्यक्रम सक्यौँ। र पार्टिसिपेन्ट्स त्यो सेवाको बारेमा दिनमा चाहिँ उहाँहरू अलिक धेरै नै बढी चासो पनि थियो, भर्खरै सूचना पनि गरेको थियो, राम्रो पार्टिसिपेसन थियो। त्यसपछि पनि हाम्रो सधैँ जसो पार्टिसिपेसन राम्रो भएको छ। कमसेकम यतिजनाले हामीले सिरियस भएर त्यसलाई हामी छलफल गरेका छौँ। र पछाडि भ्युजबाट हेऱ्यो भने पनि यो कस्तो भएको छ भने जति बेला जसलाई यो युट्युबमा भएका सामग्री त हामीले युट्युबमा अपलोड गरेका थियौँ, युट्युबमा भएका सामग्री आफूलाई जति बेला चाहिन्छ त्यति बेला मान्छेले खोजेर हेर्छ। त्यसले गर्दाखेरि यो भ्युज चाहिँ अहिले छ भन्यो भने पनि कहिले पछाडि चाहिँ एकदमै खोजिएको भन्छ, तर सुरुकै हिसाबमा पनि मान्छेले खोजिने गरी राम्रैसँग उहाँहरूले हेर्नु भएको छ। यति मान्छेहरू चाहिँ हाम्रो युट्युबबाट पनि इन्गेज हुनुहुन्छ। र यसमा खास गरी 18वटा कार्यक्रममा प्रस्तुतकर्ता चाहिँ रोमकान्त सर सबभन्दा बढी गर्नुभएको छ, 4वटा, सुरज केसीले 3वटा, विक्रम केसीले 3वटा, योगेश जोशीले 3वटा, उपेन्द्र सुवेदीले 2वटा, नोदनाथ तीर्थाले 1वटा, अनिता भट्टराईले 1वटा र किशोर दाहालले 1वटा गर्नुभएको छ। यी उहाँहरू चाहिँ उहाँहरूको नलेज उहाँले धेरै वर्षौँ लगाएर जुन ज्ञान प्राप्त गर्नुभएको छ त्यो हामीलाई उपलब्ध गराउनु भयो। उहाँहरूका लागि आज पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार भन्न चाहन्छु। उहाँहरू नहुनु भएको भए त हामीले यो सिक्ने कुराबाट धेरै टाढा बस्नु पर्थ्यो, हामीले यसका लागि थुप्रो मिहिनेत गर्नु पर्थ्यो। उहाँले हामीलाई चाहिने किसिमकै जे चाहिने हो त्यस्तै किसिमको हामीलाई सिप सिकाउनु भएको छ। त्यसले गर्दा हामी उहाँहरूप्रति सधैँ आभारी हुन्छौँ। एक हिसाबले भन्दाखेरि यसका प्रस्तुतकर्तालाई पनि मैले के जानकारी गराउन चाहेँ भने पछिल्लो समय हामीले केही समय रोक्ने बेलामा चाहिँ धेरैले ए तपाईँहरूको कार्यक्रम नरोक्नुहोस् है भन्नुभएको छ हामीलाई, र यो त हामीले एकदमै महत्त्वपूर्ण छ, हामी त्यसमा सहभागी नभए पनि राम्रो एकदम माथिल्लो ओहदाका मान्छेहरू पनि उहाँहरू प्रोफेसरहरू पनि उहाँहरूले यो हेर्नु हुँदो रहेछ, यहाँ त उपस्थित नभए पनि हेर्नु हुँदो रहेछ, उहाँले रोक्नु हुँदैन है हेर्नु भन्नुहुन्थ्यो। त्यसैले अनि त्यो मात्रै होइन, हाम्रो विश्वविद्यालय मात्रै पनि होइन, अघि नै भने बाहिरको विश्वविद्यालयमा पनि मैले राम्रो रेस्पोन्स पाएँ। मलाई त यसरी त्यहाँसम्म यो कुरा पुगेको छ भन्ने जस्तो लागेको पनि थिएन। त्यो लेभलमा उहाँहरूबाट रेस्पोन्स पाउँदा मलाई लागेको छ हामी यस्ता कार्यक्रमहरू अब निरन्तर गर्नुपर्छ। यो हामीप्रतिको उहाँहरूको अनर पनि हो र यो प्रस्तुतकर्ताहरूप्रति पनि उहाँहरूको यो अनर नै हो, त्यही सम्झिनुपर्छ हामीले चाहेको पनि त्यही हो। लगभग म अन्त्यमा आएँ, मैले छोटोमा कुरा राख्न चाहेको। हामीले सूचना प्रविधि सिपमा हाम्रो अपेक्षा चाहिँ पुरा भएको छ भनेको सूचना प्रविधि सिपमा सिक्न पर्ने कुरा थुप्रै छन्, जति पनि सिक्न सकिन्छ, तर हामीले यो दैनिक कार्य सञ्चालनमा जहाँ फोकस गरेर गरेका छौँ त्यति बेला चाहिँ अहिले गरिएका कार्यक्रमहरूले धेरै कुरो सिकाउँछ। सिक्ने ठाउँ त अरू पनि छन्, सिक्न सकिने कुरा विषय थुप्रै छन्।
हामीलाई एक लेभलको जुन हामीले जुन लेभलमा हामीले सिकाउँछौँ, सिक्छौँ भनेका थियौँ, त्यो लेभलमा चाहिँ सिक्ने सिकाउने काम भएको छ। त्यसैले यो हाम्रो अपेक्षा चाहिँ पुरा भएको छ। अनि अब हामी के भन्न सक्छौँ भने अब यो जति हामीलाई यो बाहिरबाट रेस्पोन्स छ, हामीले अब यसलाई रोक्न सक्ने स्थितिमा छैनौँ। हुनसक्छ हामी अरू श्रृङ्खलाकै नाममा पनि चलाउन सक्छौँ, तर हाम्रो यही हायर एजुकेसन गभर्नेन्स सिरिजकै रूपमा पनि हामी यसलाई निरन्तर छलफल श्रृङ्खला चलाउँछौँ। हामी उच्च शिक्षासँग जोडिएका अथवा उच्च शिक्षाका व्यवस्थापनसँग जोडिएका, उच्च शिक्षाका प्रशासनसँग जोडिएका, उच्च शिक्षाका विभिन्न आयाममा हामी अब छलफल गर्छौँ। यो निरन्तर रहनेछ। यो बाहिरको पनि चासोको विषय भएको छ। हामी यसलाई निरन्तर गर्न चाहन्छौँ। एउटा कुरा चाहिँ हो, यो खासमा सुरु गरेको त छलफल कार्यक्रम भनेर सुरु गरिएको हो। धेरै इन्टरेक्टिभ हुन्थ्यो सुरु सुरुका दिनमा, धेरै इन्टरेक्टिभ छलफल हुन्थ्यो, तर पछिल्ला दिनहरूमा यो छलफलभन्दा सुन्ने कार्यक्रम बढी भएको छ। हामीले छलफल गरेर 9 बजीसम्म कार्यक्रम, हामीले 7:30 गरेको कार्यक्रम 9 बजीसम्म पुर्याएका छौँ। कति त 9 बजीभन्दा पछाडिसम्म पनि पुगेको छ। त्यस्तो स्थितिबाट अचेल पछिल्लो दिनमा प्रस्तोताले प्रस्तुति दिने, अरूले हेर्ने र अरू कम छलफल हुने भएको छ। त्यसलाई हामी यो छलफलै कार्यक्रम हामी यसलाई बनाउन चाहन्छौँ र त्यसैले यो सबैको सक्रिय सहभागिता अपेक्षा गरेका छौँ। हामीले अरूले बोलेको कुरा सबै राम्रो होइन, उहाँहरूलाई पनि इनपुट दिनुपर्छ। कति हाम्रो अपेक्षा पुरा भएको छैन भने त्यो पनि भन्नुपर्छ र अनि कति कुरा चाहिँ हामीले जानेको आफ्नो अनुभवहरू छ त्यो पनि सेयर गर्नुपर्छ। हाम्रा अनुभव पनि त छन् नि। अनि तपाईँ हामी सबै इन्भल्भ नै छौँ नि, यिनै यिनै कुरामा त हो नि, हामीले सबै जानेको भोगेको पढेको हामी सबै यसमा छौँ भने हामी सबै उत्तिकै सहभागी हुनुपर्छ र त्यो भयो भने बल्ल यो कार्यक्रमको सार्थकता पनि हुन्छ र तपाईँ हामी यसलाई भने जस्तै गरी कार्यक्रम चलाउन सक्छौँ। मैले आजलाई यो छोटोमा यति कुरा राखेँ। अब साथीहरूको यस विषयमा केही छ भने म त्यसलाई अब हामी यसमा छलफल गरौँ। अब यो दुई तिनवटा कुरामा तपाईँहरूको छलफल केन्द्रित होस् भन्ने चाहन्छु। एउटा त यो सूचना प्रविधि सीप शृङ्खला कस्तो रह्यो, तपाईँहरूले यसबाट के फाइदा पाउनुभयो त्यो एउटा भन्न सक्नुहुन्छ। अर्को चाहिँ अबका कार्यक्रम के हुनु पर्ला, कस्ता कार्यक्रम सञ्चालन गर्न राम्रो होला, त्यो पनि तपाईँहरूको सुझाव पाइयो भने हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। त्यसैले मैले यति अपेक्षा गर्दै मेरो यति छोटो प्रस्तुति यसमै राखेँ।
अब हाम्रो यो सूचना प्रविधि शृङ्खला मैले मुख्य तीन किसिमको हामीले सिक्न पायौँ जस्तो लाग्यो। एउटा कुरा आधारभूत कुरा छन् सूचना प्रविधिसँग सम्बन्धित, वर्ड, एक्सेल र पावर पोइन्टसँग सम्बन्धित ती कुराहरू सिक्न पाइयो। जुन कुराहरू हामीलाई दैनिक आवश्यक पर्थे हामीले गरी पनि राखेका थियौँ, तर सामान्य कुराहरूमा अलिकति आइडिया नभएर धेरै लेन्दी टाइम दिएर धेरै समय लगाएर गर्ने गर्थ्यौँ। र हाम्रो समय पनि बर्बाद भएको थियो पनि भइरहेको थियो। त्यसलाई हामी यस्ता ट्रिकहरू पायौँ कि जसले गर्दा एकदम हामीले काम छिटो गर्न सहज भयो। यसले गर्दाखेरि हाम्रो दैनिक काम सञ्चालनमा धेरै छिटो हुने अवस्था देखियो। यो जुन बेसिक कुराहरू थियो वर्ड, एक्सेल र पावर पोइन्टको, ती बेसिक कुराहरूलाई हामीले धेरै कुराहरू यहाँ सिक्न पायौँ। छिटो मात्रै होइन कि काम गर्न सजिलो पनि भयो र सहज रूपमा पनि गर्न सकियो। यो महत्त्वपूर्ण टिकी कुरा। अनि अर्को कुरा भनेको हामीले एआईका कुराहरू पायौँ। एआईसँग सम्बन्धित अब अहिलेको जमाना भनेको एआईको छ र एआईलाई हामीले कसरी युज, हाम्रो दैनिक युजमा चाहिँ हामीले त्यसलाई कसरी प्रयोग गर्न सक्छौँ र त्यसलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरा बुझियो। र पहिला हामीलाई एआईको बारेमा एआई त सुनिन्थ्यो, के हो कसरी गर्ने भन्ने थाहा हुँदैन, त्यसलाई पनि हामी यहाँ स्पष्ट त्यसको एआई भने के हो, यसले कतिसम्म गर्न सक्दो रहेछ र यसका लिमिटेसनहरू के रहेछन् ती यसबाट सिक्न पायौँ र त्यसलाई हामीले सही ढङ्गले प्रयोग गर्ने एउटा वे चाहिँ पाउन सक्यौँ। अनि त्यस्तै अर्को भनेको सिस्टमहरू, सिस्टमको बारेमा सिक्न पाइयो। अब हामी विश्वविद्यालय सञ्चालन गरेका सिस्टमहरू र त्यस्तै अरू सिस्टमहरू, ती सिस्टमहरू जुन हामीले सूचना परिषदसँग सम्बन्धित छन् यी सिस्टमहरूको बारेमा पनि सिक्न पाइयो। जस अन्तर्गत हामीले एउटा कुरा आयो, अनि त्यसपछि ई हाजिर कुरा आयो, लाइब्रेरीको आयो, यी सिस्टमहरूको बारेमा पनि हामी सिक्न पायौँ। यसरी हाम्रो यो सूचना प्रविधि विशेष गरी बेसिक कुराहरू, एआई र सिस्टम, यी तिनवटा कुराहरू सिकाउन चाहिँ सक्षम रहेको पाएँ मैले। र यो सूचना प्रविधि त हामीले अझ धेरै कुराहरू छन्, ती धेरै कुराहरू अझ हामी यसमा सिक्न सक्छौँ, जान्न सक्छौँ। त्यसको लागि पनि अब सायद आगामी कार्यक्रमहरूमा ती कुराहरू पनि पक्कै आउनेछन्, अरू अरूसँग जोडिएर पनि आउँछन्। र त्यति मात्र नभइकन अब हामीले यो हाम्रो काम क्षमतालाई कसरी बढी बनाउने, त्यसलाई सहजीकरण कसरी बनाउने, अनि सेवाग्राहीसँग सहज रूपमा कसरी जाने भन्ने कुरामा अब सूचना प्रविधि त मेन त हुनै हो नै। अब धेरै कुराहरूलाई हाम्रो कति भिडहरू कन्ट्रोल भएका छन्, यो सबै सूचना प्रविधि प्रयोग गरेर भएका छन्। हामी तिनीहरूलाई सेवाग्राहीलाई राम्रोसँग सेवा दिन सकेका छौँ। हो, त्यसको लागि पनि उत्प्रेरित गर्ने काम पनि हाम्रो यो कार्यक्रमले गरेको छ। र कतिपय साथीहरूले पहिले अहिले मलाई त एउटा के सजिलो भएको छ भने कतिपयले यो कुरा जानिनँ भन्नुहुन्थ्यो, अनि त्यसलाई यो फलानु भिडियो हेर्नुहोस् हजुरलाई सजिलो हुन्छ भनेपछि उहाँले त एउटा प्रश्न मात्र होइन कि अरू कुरा पनि त्यसपछि हेर्नुहुन्छ, अनि अरू कुराहरू पनि सजिलो पाउनु भएको छ। अनि त्यो कुराले गर्दाखेरि पनि अनि यो चाहिँ एकदम धेरै सजिलो चाहिँ मैले पाएको छु। मेरो भनाइ नै यति राखेको थिएँ।
कार्यक्रमहरू एकदमै फ्रुटफुल भएका छन्। अब यसले काममा काम गर्न पनि सजिलो भएको छ। उपेन्द्र सरले भनेकै कुराहरूलाई चाहिँ म सहमत हुँदै अब चाहिँ अबको श्रृङ्खलामा चाहिँ हामी अलिकति कोर्स सम्बन्धी कुराहरूलाई चाहिँ अगाडि बढाउने कि सर के गर्ने होला भनेर छलफलको कुरा पनि अलिकति कम त भएकै हो। आगामी दिनमा चाहिँ इन्ट्रेक्सनमा पनि सबैले भाग लिनुपर्छ होला। हस् सर, धन्यवाद, यति कुरा राखेँ।
हस् हस् हस्, धन्यवाद हसिनाजी। यसमा पनि सोचौँला, तर कस्तो भयो भने पाठ्यक्रम नै नआइपुगेको कारणले हामीलाई अलिकति गाह्रो भयो। हामीले सूचना प्रविधि सिप शृङ्खला सकिँदा सकिँदै हाम्रो कम्प्युटरको जाँच हुन्छ, अनि माघमा त्यही 13 गते भनेको थियो नि त, अनि त्यसपछि हामी कोर्सको लागि पनि सोच्न सक्छौँ भनेको थियौँ, तर हाम्रो अपेक्षा जस्तो भएन। सेवा आयोगले अहिलेसम्म कोर्स निकाल्न सकेका छैन। त्यो कुरा चाहिँ हो, हामी त्यसमा कहीँ न कहीँ बसेर कुरा गरौँला, छलफल गरौँला, एउटा श्रृङ्खला त्यसैमा चलाउँला। धन्यवाद सबैलाई। खास गरी अब यो कार्यक्रम गर्न सूचना प्रविधि सिप शृङ्खला का लागि प्रस्तुति दिनुहुने सबैलाई अन्त्यमा फेरि म धन्यवाद दिन्छु। आजको आफ्नो प्रतिक्रिया दिनुभएकोमा उपेन्द्र सुवेदी र हसिना बस्नेत म्यामलाई धन्यवाद दिन्छु र यहाँ सहभागी सबै साथीहरूलाई धन्यवाद दिन्छु र अनि आजको हाम्रो कार्यक्रम सकिएको जानकारी गराउँछु।